आदरणीय दर्शक, यतिखेर म पुनः जनता जान्न चाहन्छन् कार्यक्रममा उपस्थित भएको छु र नेपाली कङ्ग्रेस पार्टीभित्रको आन्तरिक द्वन्द्व विवाद, गुट उपगुटको प्रभाव यति गहिराइमा गएको छ, यति जालो छ, किचलो छ कङ्ग्रेस पार्टीभित्र। किन यस्तो भइरहेको छ? पार्टी सभापति शेरबहादुर देउवा र रामचन्द्र पौडेलको बीचमा द्वन्द्व छ, विवाद छ, मनमुटाव छ। काङ्ग्रेसमा धेरै गुट छ, चारवटा गुट छ, कुन चाहिँ गुट शक्तिशाली छ त? भोलिको बैठकमा के होला त नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ र तपाईँहरू सबैलाई थाहा छ, सीके राउत यतिखेर बैठकमा हुनुहुन्छ, लानमा समीक्षा गरिरहनु भएको छ। स्वतन्त्र मधेस गठबन्धनको बैठक जारी छ। अब सीके राउतले के गर्नुहोला? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। नेतृत्व चयनको कुरा आएको छ र प्रधानमन्त्रीले आज कडा रूपमा प्रतिक्रिया दिनुभएको छ, लुटेरा र आतङ्ककारीलाई समर्थन गर्न सकिँदैन भनेर। अब कङ्ग्रेस पार्टीले के गर्छ त? हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता धनराज गुरुङ हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
धनराजजी, तपाईँ कहाँ हुनुहुन्छ?
अहिले तपाईँ
राजनीतिमा त तपाईँ मूल प्रभाव त देखिनुहुन्न, हराइरहनु भएको छ क्या पार्टीभित्र?
होइन, हराउने कुरो भएन, पार्टीकै कार्यक्रमहरूमा चाहिँ छु र काङ्ग्रेस वास्तवमा काङ्ग्रेस देखिनुपर्छ, सिङ्गो काङ्ग्रेस देखिने हो। धनराज गुरुङ देखिन्छ देखिन्न भन्नेको कुनै अर्थ राख्दैन।
सिङ्गो काङ्ग्रेस देखेको छ आज देशमा?
सिङ्गो काङ्ग्रेस देखिनुपर्छ, म भनिराखेको छु।
देखिनु पर्छ। किन देखिन चाहेन? किन देखिन सकेन?
होइन, देखिनै पर्छ। अहिलेको जल्दाबल्दा चाहिने इस्युजहरू चाहे विगतमा घटेका, चाहे अहिले घटिरहेका, चाहे तपाईँले भर्खरै जोड्नु भएको छ सीके राउतसँगको सरकारले गरेको सम्झौताका सन्दर्भ होस्, चाहे विप्लव माओवादीमाथि सरकारले लगाएको प्रतिबन्धको कुरा होस्, यी सबै यावत इस्युजमा राष्ट्रिय मुद्दाहरूमा काङ्ग्रेस देखिनुपर्छ।
काङ्ग्रेसले केही पनि गर्न सकेन, आधिकारिक दृष्टिकोण आएन नेपाली कङ्ग्रेसलाई।
आउँछ भोलि मात्रै हाम्रो निश्चित रूपमा ऋषिजी, भोलि मात्रै हाम्रो काङ्ग्रेस केन्द्रीय समितिको बैठक छ।
कहिले आउँछ? जनता जान्न चाहन्छ धनराजजी।
भोलिको बैठकमा यसबारेमा यो राष्ट्रिय इस्युजहरूमा मुद्दाहरूमा व्यापक छलफल हुन्छ र आधिकारिक औपचारिक रूपमा धारणा आउँछ।
होइन, तत्काल घटना घटिसकेपछि तपाईँले छलफल गर्नु पर्दैन, निर्णय गर्नु पर्दैन, आधिकारिक दृष्टिकोण बाहिर ल्याउनु पर्दैन धनराजजी?
पर्थ्यो यदि ऋषिजी, यदि म काङ्ग्रेसको केन्द्रीय सभापति म भइदिएको भए तत्काल विदिन 1 आवर मैले 1 घन्टा बित्न नपाउँदै सीके राउतसँग चाहिने एकातिर सरकारले सम्झौता गरेर सभा गरिरहेकै बेलामा त्यो सभा एकातिर भइरहन्थ्यो भने अर्कोतिर काङ्ग्रेस केन्द्रीय समिति बैठक चलिरहन्थ्यो। यदि म सभापति भएको भए तत्काल इमर्जेन्सी मिटिङ कल गरेर त्यसका बारेमा बुँदागत रूपमा सरकारले के केमा चाहिने सहमति गर्दैछ त्यो सबै हेरेर हामी व्यापक छलफल गरेर आफ्नो प्रतिक्रिया दिने र चाहिने सुझाव दिने र यो सहमतिमा यी बुँदामा खराब छन् भनेर चाहिने निर्क्योल गर्ने कुराहरू हुन्थ्यो।
कङ्ग्रेस कहाँ हरायो, कता गयो, कुनै आधिकारिक दृष्टिकोण जनताले पाउँदैनन् महत्त्वपूर्ण घटना हुँदाखेरि।
निश्चित रूपमा व्यक्तिगत रूपमा धनराज गुरुङले बोल्नु अथवा शेरबहादुर देउवाले व्यक्तिगत रूपमा बोल्नु वा रामचन्द्र पौडेलले व्यक्तिगत रूपमा बोल्नु, जो कसैले व्यक्तिगत रूपमा कुनै सभामा गएर आफ्नो धारणा राख्नु अत्यन्त त्यो व्यक्तिगत कुरा हुन्छ, त्यो पार्टीगत धारणा हुँदैन, त्यो छैन।
तर आधिकारिक दृष्टिकोण अहिलेसम्म आएको छैन काङ्ग्रेसको।
नभएको कुरालाई नआएको कुरालाई मैले छ भनेर ढाँट्न मिल्दैन, अहिलेसम्म आएको छैन र छिटै आउनु पर्थ्यो, तत्काल आउनु पर्थ्यो।
तर कङ्ग्रेसका नेताहरू पनि बोली परिवर्तन गर्छन्, बिहान एउटा कुरा गर्छन्, बेलुका अर्को कुरा गर्छन्। पार्टी सभापति शेरबहादुर देउवाले पहिला सीके राउतसँग भएको सहमतिको स्वागत गर्नुभयो, खुलेर प्रशंसा गर्नुभयो, प्रधानमन्त्रीले राम्रो काम गर्नुभयो भनेर। फेरि उहाँ युटर्न हुनुभयो किन?
सायद उहाँले नपढिकन भन्नुभयो होला, स्वागत गर्नुभयो होला, त्यो 11वटा बुँदाहरूमा के के छन् भन्ने कुरा चाहिँ अध्ययन गर्न भ्याउनु भएन होला। यहाँ त के भने हताशमा एकदमै हतार हतार गरेर कति ठाउँमा स्वागत पनि गरिदिने र त्यसपछि फेरि चाहिँ नि, तर तपाईँ आफै हेर्नुहोस्, मैले पनि सामाजिक सञ्जाल मार्फत मैले सीके राउतसँगको सम्झौता भएपछि तत्काल विरोध गरेको छु, यसको नागरिकता विधेयकसँग जोडेर विरोध गरेको छु।
कङ्ग्रेसले स्वागत गरेको छ नि त नेपाली कङ्ग्रेस सभापतिले।
काङ्ग्रेस सिंहको सङ्गठनले उहाँको नि त्यो व्यक्तिगत धारणा हो।
शेरबहादुर देउवाको धारणा व्यक्तिगत हो।
काङ्ग्रेसको त भोलि आउँदैछ, बैठक बस्छ, केन्द्रीय समितिको बैठकले निर्णय गर्छ। त्यसको निर्णय बैठकले निर्णय गर्नुभन्दा अगाडि वरिष्ठ नेताले के बोल्छ, पार्टी सभापतिले के बोल्छ, उपसभापतिले के बोल्छ, महामन्त्रीले के बोल्छ, महामन्त्रीले के बोल्छ,
उपसभापतिले भन्नुभयो वाह वाह केपी शर्मा ओली महत्त्वपूर्ण सम्झौता गर्नुभयो 11 बुँदे सीके राउतसँग भनेर उहाँले स्वागत गर्नुभएको छ मिलिन्द निधिले।
त्यही म भन्दैछु। 11 बुँदामा नपढिकन पनि स्वागत गरेका छन् नेताहरूले, मैले त्यसको विरोध गरिराखेको छु। अहिले तपाईँ भनिहाल्नुभयो पार्टी सभापति स्वयंले अहिले विरोध गर्न थाल्नु भएको छ यसको, भनेपछि बुझेर गर्नु पर्यो जे कुरा पनि अध्ययन भद्रगोल भन्दा पनि गन्जागोल भन्दा अध्ययनको कमी भन्छु म यसलाई।
भद्रगोल रहेछ नि काङ्ग्रेस पार्टीभित्र, गन्जागोल।
कुनै नपढेको देखियो त्यो त तपाईँको चाहिँ नि मलाई कुनै हिचकिचाहट बिना मैले तपाईँसँग भन्नुपर्छ कि चाहिँ नि अध्ययन बिना बोल्न हुँदैन।
त्यसमा नेताहरू पर्दैनन् काङ्ग्रेस नेताहरू।
अध्ययन गरेर एक एक बुँदासँग यो त गम्भीर विषय हो नि त। एकातिर चाहिँ स्वतन्त्र मधेस गठबन्धन, स्वतन्त्र मधेस गठबन्धनसँग त्यसको भङ्ग नगरिकन यदि सरकारले सम्झौतै गर्नु थियो भने एक नम्बर बुँदामा के लेखिनु पर्थ्यो भने कि आजको मितिदेखि स्वतन्त्र मधेस गठबन्धन भङ्ग गरिएको कुरा चाहिँ हामी भित्र सहमति भएको छ भनेर सुरु गर्नु पर्थ्यो। दुई नम्बर के गर्नु पर्थ्यो, आजको मितिसम्म स्वतन्त्र मधेस गठबन्धनमा रहेका नेता कार्यकर्ताहरूले अब नयाँ पार्टी खोलेर नेपाली राजनीतिको मूल प्रवाहमा आउनेछन् भनेर लेख्नु पर्थ्यो। यसरी जानु पर्थ्यो। यदि साँच्चीकै चाहिँ नि
तर प्रधानमन्त्रीले सम्झौता गरी राम्रो काम गर्नुभयो भनेर धेरैले भनेका छन्।
कहाँबाट राम्रो काम गर्नु, एउटा स्वतन्त्र मधेस फ्री
राष्ट्र विखण्डन चाहने तत्त्व आज सहमतिमा आएको छ।
चाहने तत्त्वलाई ऋषिजी वैधानिकता प्रदान गर्यो चाहिँ यो केपी शर्मा ओली प्रधानमन्त्रीले।
कसरी वैधानिकता प्राप्त गराइदिनु भयो प्रधानमन्त्रीले, के कारणले?
कसरी वैधानिकता प्रदान, जुन चाहिँ स्वतन्त्र मधेस गठबन्धनको तर्फबाट संयोजक सीके राउतले हस्ताक्षर गरेको छ र नेपाल सरकारको तर्फबाट रामबहादुर थापा बादलले गृहमन्त्रीले हस्ताक्षर गरेको छ। यो के हो? यो वैधानिकता दिएको होइन, नम्बर एक। नम्बर दुई, त्यो चाहिँ नि सम्झौता भएकै बेलुका मधेसमा केही ठाउँहरूमा दीपावली गरेको छ र त्यो दीपावलीमा चाहिँ नि हरेक ठाउँमा दीपावली के लेख्न लगाइएको छ भने free Madhes, free Madhes, free Madhes भनेर लेख्न लगाइएको छ।
केपी शर्मा ओलीले त स्वतन्त्र मधेसमा जसरी गठबन्धनसँग सम्झौता गर्दाखेरि काङ्ग्रेस पार्टीले किन आपत्ति प्रकट गरेन त?
आपत्ति त गर्दैछौँ नि। अब म पनि काङ्ग्रेस केन्द्रीय सदस्य हुँ। भोलिको बैठकले औपचारिक भोलिको बैठकमा मैले त अघि नै भनिसकेँ, म पार्टी सभापति आजको मितिमा म काङ्ग्रेसको केन्द्रीय सभापति भएको भए सहमति एकातिर हुँदै गर्दा त्यसको 11वटा बुँदा राखेर अर्कोतिर काङ्ग्रेसको केन्द्रीय समिति बैठक चलिरहन्थ्यो।
आज 10 दिन भइसक्यो, कहाँ चुक्यो काङ्ग्रेस?
ऋषिजी, दुर्भाग्य म केन्द्रीय सदस्य मात्रै छु, मैले कल गर्ने होइन, केन्द्रीय समिति बैठक मैले कल गर्न मिल्दैन। त्यस कारणले गर्दाखेरि मैले के भनिराखेको छु भने कि यो दुर्भाग्यपूर्ण हो कि राज्य सत्ताले एउटा स्वतन्त्र मधेस गठबन्धनसँग चाहिने वैधानिकता दिँदै
तर समझदारी गर्नु, सहमति गर्नु, सहकार्य गर्नु, विखण्डनका एजेन्डा बोक्नेहरूलाई मूल प्रवाहमा ल्याउनु, पृथकतावादी एजेन्डा बोक्नेलाई राष्ट्रिय अखण्डतामा ल्याएर एकदम सहकार्य र सहमतिमा लिएर जानु राम्रो कुरा होइन।
मूल प्रवाह कसरी ल्यायो भन्ने ऋषिजी, पृथक ल्यायो कि राज्य सत्ता त्यसतर्फ धकेलियो?
कसरी धकेलिएको छ राज्य सत्ता?
किन भन्दाखेरि त्यसपछि पनि
सीके राउतले भन्नुभएको छ अब म राष्ट्रिय अखण्डताको पक्षमा छु भनेर आज भनिसक्नुभयो बैठकमा।
सीके राउत स्वयं कहिले भन्नुभएको छ, कहाँ भन्नुभएको छ?
राष्ट्रिय गान पनि आज उहाँले
होइन, राष्ट्रिय गानको कुरा होइन, उहाँ त्यो राष्ट्रिय गान गाउनु आफ्नो ठाउँमा होला, तर उहाँको चाहिँ नि अहिले पनि के छ भन्दाखेरि फ्री मधेसको नाराहरू किन लगाउनु?
गाएर चाहिँ बैठक सुरु गर्नुभएको छ।
फ्री मधेस यति मात्र होइन, उहाँलाई छुट्टै सिक्युरिटी कुन कुन देशको कुन मान्छे हो त्यो चाहिँ नि मास्क लाएर, चस्मा लगाएर, कफन बाँधेर पुरा चाहिँ नि नेपाल प्रहरीभन्दा छुट्टै खालको सेक्युरिटी दिनुपर्ने के हो?
तर तत्कालीन कम्युनिस्ट पार्टीको कुरा गर्छु म, माओवादीको कुरा गर्छु, प्रचण्डको कुरा गर्छु, गिरिजाप्रसाद कोइरालाको कुरा गर्छु, तपाईँलाई थाहा छ नि त्यतिखेर 12 बजे सम्झौता हुँदाखेरि पनि, त्यसपछि लोकतन्त्र आयो, शान्ति सम्झौता हुँदाखेरि पनि, त्यसपछि धेरै घटनाहरू घटेका छन् नि हाम्रो देशमा।
एकदम धेरै घटना घटिया छन्।
अनि त्यतिखेर माओवादी लडाकुले के गरेको थियो तपाईँलाई थाहा छैन?
माओवादी लडाकुले विद्रोह गरेका थियो मुलुकमा, त्यो विद्रोहलाई शान्तिपूर्ण यात्रामा अपतरण गर्ने काम हामीले गऱ्यौँ।
सहमति भइसकेपछि पनि जुन किसिमको छ नि सन्तास र त्रास त थियो नि नेपाली जनतामा।
सन्तास ठिक निश्चित रूपमा चाहिँ सन्तास थियो, त्यो सन्तासलाई हामीले एक ठाउँमा लिएर आयौँ, त्यो त काङ्ग्रेसको नेतृत्वमा गरे हो।
अनि अहिले आएर सीके राउतले सहमति गर्ने बित्तिकै सबै कुरा चाहिँ समाधान हुन्छ भनेर नभन्नुहोस् न, कार्यकर्तालाई उहाँले व्यवस्थापन गर्दैछु भनेर भन्नुभएको छ।
होइन, कार्यकर्ताले चाहिँ उहाँकै अगाडि फ्री मधेसको नारा लगाउने अनि मैले व्यवस्थापन गर्दैछु भनेर मिल्छ? यो पनि कहीँ एउटा जात्रा होइन यो। भोलि हेर्दै जानुहोस् अझै कसरी जान्छ। उहाँको प्रतिनिधि बोलिएको छ कि चाहिँ नि अन्तर्राष्ट्रिय राष्ट्रविहीनहरूको अन्तर्राष्ट्रिय संस्थामा गएर उहाँको प्रतिनिधिले बोलिराखेको छ। एकातिर राज्य सत्ताले सीके राउतसँग सम्झौता गर्ने, एकातिर नेपाल राज्यले, अर्कोतर्फ सीके राउतको प्रतिनिधिले राज्यविहीनहरूको अन्तर्राष्ट्रिय संस्थामा गएर के बोलेका छन् भन्दाखेरि कि मधेस नेपालको साउदर्न पार्ट चाहिँ नि मधेस जुन छ त्यो चाहिँ नि राष्ट्रविहीन भूगोल हो, त्यो नेपाल राज्यभित्र पर्दैन, त्यो नेपाल देशभित्र पर्दैन, त्यो राज्यविहीन चाहिँ नि मुलुक के अरे भूगोल हो र त्यो 23,000 वर्ग किलोमिटर भूगोल राज्यविहीन रूपमा रहिरहेको छ र चाहिँ नि त्यहाँका बासिन्दालाई नेपाली सेनामा समेत भर्ती लिइँदैन। यावत कुराहरू त्यहाँ चाहिँ नि उनले त्यो संस्थामा गएर वकालत गरेका छन्। त्यस कारणले गर्दाखेरि यति सजिलैसँग तपाईँ चाहिँ नि कि अहिले यो फ्री मधेस अथवा
तर तपाईँले हेर्नु भएको छ, निहाल्नु भएको छ, मधेसको कुरा गर्दाखेरि एजेन्डाहरू उठान हुन्छन्, धेरै पटक धेरैले भनेका छन्। तर पछिल्लो समय सीके राउतसँग भएको सहमतिलाई लिएर आइस ब्रेक भयो, माइलस्टोन भयो।
ऐतिहासिक सहमति भयो भनेर सबैले भनेका छन्, कङ्ग्रेसले किन विरोध गरिरहेछ?
कुन सबैले भन्यो, स्वयं सरकारमा रहेको नेकपाकै नेताहरूले चाहिँ यसको विरोध गरिराखेका म देख्छु। भनेपछि तपाईँले सकारात्मक सोच निश्चित रूपमा हो ऋषिजी, तर देशै चाहिँ विखण्डन हुने गरेर चाहिँ नि समर्थन गर्न सकिँदैन।
धनराजजी, हामीले सकारात्मक सोच राखेर पनि कुरा गर्नुपर्छ, विरोधको लागि विरोध गर्नु हुँदैन काङ्ग्रेस पार्टीले। अब
सिधा कुरा चाहिँ याद के
सीके राउतसँग भएको सहमतिले देशलाई विखण्डनतिर लिएर जान्छ, त्यसको आधार के छ तपाईँसँग भन्नुहोस्।
त्यो दिशातर्फ लैजाँदैछ। आधार चाहिँ नागरिकता विधेयक जुन प्रस्तुत भएको छ अहिले संसदमा, स्वयं गृह मन्त्रालयले प्रस्तुत गर्ने नागरिकता विधेयक स्वयं गृहमन्त्रीलाई थाहा छैन। स्वयं गृहमन्त्रीले मलाई यसबारेमा केही थाहा छैन, मैले पढेको छुइनँ भनेका छन्। अहिलेको नागरिकता विधेयक, जुन नागरिकता विधेयक प्रस्तुत गर्ने रक्षा मन्त्रीले प्रस्तुत गरेका थिए, स्वयं रक्षा मन्त्री ईश्वर पोखरेलले पनि मैले त यो प्रस्तुतमा तामिली मात्र गरिदिए हुँ, गृहमन्त्रीको काम तामिली गरिदिएको हुँ, मलाई यसबारेमा थाहा छैन, पढेको छुइनँ भने। ए बाबा, गृहमन्त्रीले नपढ्ने, तामिली गर्ने रक्षा मन्त्रीले नपढ्ने, कुन देशमा पनि आयो यो विधेयक?
कहाँबाट आयो विधेयक भन्न सक्नुहुन्छ तपाईँ?
कहाँ विदेशबाट आयो होला, नत्र आफ्नै देशमा गृह मन्त्रालयले प्रस्तुत गर्ने विधेयक
विदेशबाट कुन देशबाट आयो? भारतबाट आयो कि चीनबाट आयो कि अमेरिकाबाट आयो कि युरोपियन युनियनबाट आयो?
यो त यो युरोपियन युनियन सुनियन धेरै टाढा जानु पर्दैन। यो होइन, यो त सिधै चाहिँ नि दक्षिणबाटै आउने कुरा हो यो त।
बताउनुहोस् न, नेपाली जनता जान्न चाहन्छ।
किन भन्दाखेरि धेरै वर्ष पहिलेदेखि चाहिँ नि नेपाललाई सिक्किमीकरणको बाटोमा लैजाने जुन इन्दिरा गान्धीको चाहिँ नि दृष्टिकोण थियो, उनको चाहिँ प्लान थियो, योजना थियो। इस्वी सम्वत 1966मै इन्दिरा गान्धीले भनेकी छन् त्यतिखेर नै हिमालयन देशहरू सिक्किम, नेपाल र भुटानलाई बुलेटबाट नभई ब्यालेटबाटै, मतपत्रबाटै चाहिँ विलयकरण गर्नुपर्छ भारतमा भनेका थिए। त्यही योजना मुताबिक अहिले त्यो खुकुलो नागरिकता आइराखेको छ। ए बाबा, त्यस्तो नागरिकता जुन नागरिकता चाहिँ नेपालमा 3 जनाले सिफारिस गरेपछि नागरिकता पाइहाल्ने भनेपछि त अब तपाईँ मान्नुहोस्, नेपाल जम्मा 3 करोड पनि हामी नेपाली अहिले छैनौँ।
तर देशमा कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ।
अब कुन पार्टी
आज केपी शर्मा ओलीले नबुझिकन यत्रो महत्त्वपूर्ण निर्णय गर्नुभएको छ होला।
केपी शर्मा ओली कम्युनिस्टको अध्यक्ष, नेकपाको अध्यक्ष भयो भन्दैमा उनले राष्ट्रघाती काम गर्दै गर्दैन भन्ने के आधार छ?
म त राष्ट्रवादी नेता हो नि त केपी शर्मा ओली।
राष्ट्रवादी नेताले यस्तो चाहिँ नि नागरिक विधेयक आफ्नै मन्त्रीले पढ्दै नपढेको नागरिक विधेयक प्रस्तुत गर्छ, आफ्नो मन्त्रीले पढ्दै नपढेको नागरिकता विधेयक मन्त्री परिषदमा पास गर्छ? ल, संसदमा प्रस्तुत गर्ने कुरा छोडिदियो एकछिन। स्वयं केपी ओली प्रधानमन्त्री भएको बेलामा केपी ओलीको मन्त्री परिषदले गृहमन्त्रीले स्वयंले पढेको छुइनँ भनेर त्यहाँ चाहिँ नि प्रतिनिधिमण्डल गएको, अझै नामै ल्याउँ, नेकपा कै चाहिँ नि केन्द्रीय सदस्य माननीय सांसद साध्य बहादुर भण्डारीको नेतृत्वमा यो
साध्यबहादुर भण्डारी अहिले माननीय होइन, केन्द्रीय सदस्य हो कम्युनिस्ट पार्टीको
जो केन्द्रीय सदस्य हुन्, उनी एउटा अभियन्ता हुन्, नागरिकता विधेयक सन्दर्भमा उनी अभियन्ता हुन् र त्यसका विरुद्धमा उनी चाहिने जाँदाखेरि साध्यबहादुर भण्डारीको नेतृत्वमा जाँदाखेरि चाहिँ पढेको छुइनँ, मैले त पढेको छुइनँ, यो त मलाई थाहा छैन भनेका छन्। भनेपछि मान्नुहोस् अब कि जुन मन्त्री परिषदले त्यो नागरिकता विधेयक पास गरेको छ साउन 22 गते, त्यो
होइन। संसदबाट, संसदीय समितिबाट जाँदाखेरि पनि त सहमति भयो होला नि त। सबै पोलिटिकल पार्टीले यसलाई किन स्वागत गरे त?
अहिले
काङ्ग्रेसले किन समर्थन गरे त?
स्वागत र समर्थन गरेको छैन,
नागरिकता विधेयकमा कङ्ग्रेसको विमति देखिएन नि बाहिर।
विमति जान्छ।
खोइ काङ्ग्रेसका सांसदहरू देखाए?
अब जानुपर्छ, देखाउनुपर्छ नि, नदेखाएर हुन्छ। यस्तो चाहिने राष्ट्रघाती विधेयकमा, नागरिकता विधेयकमा चुपचाप लागेर बस्छ भन्ने त मलाई लाग्दैन त। काङ्ग्रेसको केन्द्रीय चाहिँ माननीय सांसदहरू केन्द्रीय सदस्य पनि हुनुहुन्छ, कति त
यसबारेमा केन्द्रीय समितिको बैठकमा छलफल हुन्छ।
छलफल हुन्छ। किन छलफल हुने? यत्रो गम्भीर विषय छ यो, जुन चाहिँ मुलुकको विखण्डनतातर्फ लैजाने नागरिकता विधेयक छ, जुन त्यसैको जगमा टेकेर सीके राउतलाई चाहिँ सीके राउत छुटेका छन् र त्यसैको जगमा उभिएर चाहिँ 24 घन्टा बित्न नपाउँदै, अदालतले छुटाएको 24 घन्टा बित्न नपाउँदै राज्य सत्ताले उनीसँग सम्झौता गरेका छन्, राष्ट्रघाती सम्झौता गरेका छन् भने यस्ता चाहिने कुराहरू आउँदाखेरि के काङ्ग्रेसले छलफल गर्दैन होला? यही हो करेन्ट इस्यु, यही हो राष्ट्रिय मुद्दामा र राष्ट्रवादको पक्षमा काङ्ग्रेस उभिन्छ।
त्यसमा नेपाली कङ्ग्रेसले भोलिबाट सुरु हुने केन्द्रीय समितिको बैठकमा के के एजेन्डामा छलफल गर्छ त ठ्याक्कै भन्नुहोस्।
मुख्य एजेन्डा अहिलेको चाहिँ नि पहिलो एजेन्डा यो बन्छ। पहिलो एजेन्डा चाहिँ नि यो राष्ट्रघाती विधेयक र राष्ट्रघाती चाहिँ नि कदम, सरकारले उठाएको कदमको बारेमा छलफल हुन्छ। त्यसपछि दलहरूमाथि जसरी हताश मनस्थितिमा प्रतिबन्ध लगाएको छ त्यसबारे पनि छलफल हुन्छ। विप्लवमा
विगतमा तपाईँहरूले पनि प्रतिबन्ध लगाउनु भएको थिएन,
विगतबाट सिक्ने हो, पाठ सिक्ने हो। अन्ततोगत हामीले एउटा सहमतिमा पुग्नु पर्यो गरेको।
तपाईँहरूले पनि सेना परिचालन गरेको होइन, माओवादीलाई आतंककारी भनेको होइन काङ्ग्रेसले।
त्यति मात्र होइन, पञ्चायतले काङ्ग्रेसी नेताको टाउको मोल तोक्या हो र चाहिँ बहुदलीय प्रजातन्त्रले चाहिँ नि माओवादीको टाउको मोल तोकेकै हो। त्यो चाहिँ नि प्रश्न भन्न चाहन्छु।
शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि गृह राज्य मन्त्री देवेन्द्र कणेलले मसँग भन्नुभएको थियो रिपोर्टर्स क्लब नेपालमा, प्रचण्ड र बाबुराम भट्टराईको टाउको लिएर आऊ, 50 लाख लिएर जाऊ भनेर।
होइन, मैले भनिसकेँ यो कुरा कि चाहिँ नि पञ्चायतले काङ्ग्रेसी नेताको टाउको मोल तोक्यो र बहुदलीय प्रजातन्त्रले माओवादी, तत्कालीन माओवादीको नेताहरूको टाउको मोल तोकेकै हो।
अनि
अब पनि फेरि नेकपाको दुई तिहाईको सरकारले फेरि चाहिने अर्को चाहिँ कुनै राजनीतिक पार्टीको नेताको टाउको मोल तोक्यो भने त्यसलाई नयाँ कुरा नमान्नुहोस्। तर त्यही नै चाहिने समस्याको समाधान होइन भन्ने कुरा विगतबाट हामीले
तर शेरबहादुर देउवाले स्वागत गर्नुभएको छ, समर्थन गर्नुभएको छ।
विगतको चाहिने इतिहासबाट हामीले बुझ्न आवश्यक छ।
नेत्र विक्रम चन्दमाथिको प्रतिबन्ध सही छ भने कङ्ग्रेसले भनेको छ।
हेर्नुहोस्, विप्लवले चाहिँ नि गर्ने काम कारवाही, ताण्डव नृत्य अथवा आगजानी अथवा तोडफोड अथवा चाहिँ नि कसैको ज्यान मार्ने अथवा चन्दा असुल उपर गर्ने, ती सबै अवैध हुन् कि।
धनराज गुरुङजी,
तर त्यो अवैध
त्यसो भए अवैध काम गर्नेलाई तपाईँहरू वैधानिकता दिने, आज राजनीति मान्यता दिने
होइन, वैधानिकता दिनुहोस् भनेको छैन, राजनीतिक मान्यताको कुरो होइन, तर त्यसलाई चाहिँ नि सरकारले ढोल पिट्दै हामीले प्रतिबन्ध लगायौँ भन्दै जाने कि पहिला चाहिँ नि उनलाई सहमतिमा चाहिँ नि लिएर आउने, एउटा राज्य विघटन गर्छु भने हिँड्ने मान्छेसँग सहमति गर्ने, तर चाहिँ नि यही मुलुकमा एउटा विद्रोह, राजनीतिक विद्रोह गरिराखेका समूहलाई चाहिँ नि प्रतिबन्ध लगाएर अझै आगोमा घिउ थप्ने काम किन गर्ने राज्यले?
तपाईँले गर्नुभएको छ नि। आगोमा घिउ थप्ने काम त कङ्ग्रेस पार्टीले गरिरहेछ नि।
हामीले त के भन्ने गरेका छौँ? हामीले कसरी गरेका छौँ? हामीले कसरी गरेका छौँ?
कङ्ग्रेस पार्टीले आज किन समर्थन गर्न सक्, कङ्ग्रेस एक्सन गर्नुपर्छ सरकारले भनेर किन बोल्न सक्दैन?
गलत काम सरकारले राम्रो काम गरे राम्रो
काङ्ग्रेसले किन सरकारलाई समर्थन गर्न सक्दैन, केपी शर्मा ओलीको नेतृत्व सरकारलाई?
किन गर्ने? जसले चाहिँ नि राज्यलाई विखण्डनतर्फ लैजाने सही गर्छ त्यस्तो प्रधानमन्त्रीलाई हामीले समर्थन गर्छौँ। चाहिँ नि जसको राष्ट्रवादीको जलप खुलिसकेको छ, जसको राष्ट्रवादीको जलप चाहिँ नि पुरै सिके राउतको चाहिँ नि खुट्टामा चढाइसकेको छ, अनि हामीले कसरी समर्थन गर्न सक्छौँ? केपी ओलीले भनेको कुरा सबै ठिक भन्दै हिँड्ने
तर आजको दिनमा केपी शर्मा ओलीले जे भने त्यही हुन्छ नि त देशमा त, उहाँ कार्यकारी प्रमुख हो नि।
कसरी हुन्छ? कसरी जे हुन्छ त्यही हुन्छ। कार्यकारी प्रमुख भन्दा जे मन लाग्यो त्यही गर्न मिल्छ, विधान छैन, संविधान छैन, चाहिँ मुलुकको संविधान बेगर चाहिँ हिँड्न पाइन्छ कार्यकारी प्रमुख भन्दैमा। कार्यकारी प्रमुखले नेपालको संविधान कुल्चिन पाइँदैन, कुल्चेर हिँड्न खोज्दैछ, त्यसको चाहिँ नि हामीले नहिँड्नुहोस् भनेर चाहिँ सजग गराउँदैछौँ। कुरो यति हो। त्यस कारणले गर्दाखेरि चाहिँ
त्यसो विप्लवमाथि लागेको प्रतिबन्ध फुका गर्नुपर्छ भन्ने पक्षमा कङ्ग्रेस हो। ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्,
सिधै भन्दैछु मैले, विप्लवले पनि चाहिँ नि जुन ढङ्गबाट आगजानी गर्ने, तोडफोड गर्ने, हिंसा गर्ने, हिंसाको बाटो लिने, त्यो नगर्नका लागि अनुरोध गर्छौँ हामी।
व्याख्या नगर्नुहोस्।
तर सँगसँगै फेरि चाहिँ नि उत्तेजित पार्ने काम पनि राज्य पक्षबाट गर्न हुँदैन। कि चाहिँ नि एउटा सहमतिमा आउन सक्छ नि त, वार्ता किन नगरे? वार्ता गर्न सकिँदैन,
वार्ता त पहिला गरेकै हो नि सोमप्रसाद पाण्डेको नेतृत्वको वार्ता टोलीले, त्यतिखेर वार्ता गर्न नेतृत्व तयार हुनु भएन।
फेरि गर्न सकिँदैन थियो, फेरि गर्न सकिँदैन थियो। किनभने नेकपा माओवादी स्वयं प्रचण्डसँग काङ्ग्रेसले कतिपटक वार्ता गर्यो तपाईँलाई पनि थाहा होला, पटक पटक सयौँ पटक वार्ता गरे होइन, धेरैपल्ट विफल भयो होइन, एक दुईपल्ट विफल भयो हुँदैमा विप्लवसँग वार्ता तोडेर अब तिमीलाई प्रतिबन्ध लगाउँछ, तिमीलाई गोली ठोकिदिन्छौँ, जहाँदेखि त्यहाँ गोली ठोक्छौँ भनेपछि उनले पनि गोली ठोक्ने कुरा गर्छ कि गर्दैन?
आज प्रधानमन्त्री भन्नुभएको छ लुटेरालाई आतंककारीलाई सरकारले तह लगाउँछ।
गर्छ नि त। एकदम त्यो त तह लाउनै पर्छ। लुटेर लुटेर
त्यसमा काङ्ग्रेसले रुवावासी नगरे हुन्छ भनेर भन्नुभएको छ।
लुटेर जोसुकैलाई तह लाउनु पर्छ, चाहे चाहिँ विप्लव माओवादीको नाममा चाहिँ अवैधानिक रूपमा लुटोस्, चाहे सिंहदरबारमा बसेर चाहिँ नि व्हाइट बोर्डीको नाममा लुट्नेहरूलाई पनि तह लाउनु पर्छ। केपी ओली स्वयंले भनेका छन् कि रविन्द्र चाहिँ को चाहिँ एक्सिडेन्ट परिसकेपछि रविन्द्र यो चाहिँ व्हाइट बोर्डीको भ्रष्टाचार केसमा संलग्न थिएनन् भनेपछि भ्रष्टाचार भएको तर संलग्न थिएन भन्ने आयो नि त कुरो त। भनेपछि केपी ओलीलाई थाहा रहेछ व्हाइट बोर्डी केसमा को को संलग्न छ, तिनलाई पनि गोली ठोक्नु पर्यो नि त। अनि त्यस्तै गरेर चाहिँ नि केपी शर्मा ओली स्वयं प्रधानमन्त्रीले यहाँको चाहिँ नि बुढी गण्डकीलाई रातारात चिनिया एउटा ठेकेदारलाई कम्पनीलाई दिएको छ, त्यहाँ पनि अरबौँ भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचारलाई गोली ठोक्नु पर्यो।
त्यो आधा दिन सक्नुहुन्छ कसरी अरबौँ भ्रष्टाचार भएको छ?
कसरी भएको छैन, नत्र चाहिँ टेन्डर गर्नु पर्दैन।
तपाईँ बताउनुहोस्, जनता जान्न चाहन्छन् आज कसरी भएको छ।
हरेक नेपालीले ऋषिजी, ऋषि कसरी भएको छैन ऋषिजी, तपाईँ पढ्नुहोस्।
धनराज गुरुङजी, प्रधानमन्त्री भन्नुभएको छ म भ्रष्टाचार पनि गर्दिनँ, गर्न पनि दिन्न भनेर।
ए बोल्ने एकातिर, भ्रष्टाचार गर्दिनँ भन्ने त केपी ओलीको देखाउने हात्तीको देखाउने दाँत मात्र हो, चपाउने दाँत अर्कै छ। नत्र होइन भने व्हाइट बोडी काण्डमा उनले चाहिँ नि थर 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 कामेर सार्वजनिक लेखा समितिको उपसमितिले के प्रतिवेदन ल्याउन खोजेको थियो, थर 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 24 घन्टा पनि बित्न नपाउँदै कामेर तुरुन्तै 24 घन्टा नबित्दै केपी शर्मा, यही केपी शर्मा ओलीको मन्त्री परिषदले चाहिँ नि व्हाइट बडीको छानबिनको जाँचबुझ आयोग गठन गर्छौँ, छानबिन आयोग गठन गर्छौँ भनेर आयोग गठन गर्ने नाटक गर्यो।
तर काङ्ग्रेसका नेताहरूको संलग्नता छ नि व्हाइट बडी खरिद प्रकरणमा।
पढ्नु आयोग गठन पढ्नु न, म भन्दैछु यो पुरा गर्न दिनु मलाई ऋषिजी, कि आयोग गठन गरेको नाटक गर्यो त 45 दिनको म्याद दियो, तर 45 दिन कट्यो, ती मान्छेहरूले राज्यबाट पत्र पाएन, सरकारबाट पत्र पाएन, नियुक्ति पत्रै पाएन, नपाइकन त्यो सिद्धियो।
धनराज गुरुङजी,
भनेपछि यो गरे के केपी ओली स्वयं संलग्न छ भन्ने कुरो यसले प्रमाणित गर्दैन। त्यस्तै गरी बुढी गण्डकीमा तपाईँले हरेक दिन, मैले अथवा चाहिँ सर्वसाधारणले हरेक दिन, चाहे त्यो मोटरसाइकल चढ्नेले हुन् चाहे गाडी चढ्नेले हुन्, हरेक दिन चाहिँ 1 लिटर तेलमा, पेट्रोलमा, डिजेलमा 5 रुपियाँ हामीले तिरेका छौँ बुढी गण्डकी आफ्नै पसिनाले बनाउने भनेर तिरिरहेका छौँ र अर्बौँ रुपियाँ उठिसकेका छ। त्यसो हुँदाहुँदै चिनलाई ख्वात्त लगाएर बुझाउनुको पछाडि के हो? त्यहाँ चाहिँ त्यसै बुझाउन पाइन्छ, सरकारले मनपरी गर्न पाइन्छ, संविधान मिच्न पाइन्छ, सार्वजनिक खरिद ऐन मिच्न पाइन्छ? पाइँदैन नि त। त्यस कारणले गर्दाखेरि सिंहदरबारमा बसेर लुट्नेलाई पनि गोली ठोक्नुपर्छ र चाहिँ अवैधानिक ढङ्गबाट जसरी हिँडेको छ तिनीलाई एकदम हेरेको छु,
पशुपति शर्माको गीत सुन्नु भएको छ तपाईँले, हेर्नु भएको छ? लुट है कान्छा लुट, त्यो लुट्नेमा कङ्ग्रेस पनि छ नि फेरि देशमा।
लुट्ने जोसुकै हुन्, लुट्नेहरू चाहिँ अपराधी हुन्, लुट्नेहरू जनताका विरोधी हुन्, देशको विरोधी हो, अपराधी हो, त्यसलाई गोली नै ठोक्नुपर्ने अवस्था आइसक्यो। हेर्नुहोस् ऋषिजी, म त त्यसरी हेर्छु। त्यस कारणले गर्दा
वाइट बडी खरिद प्रकरणको कुरा गर्दाखेरि काङ्ग्रेसका नेताहरूको संलग्नताको तपाईँले पुष्टि गर्नुभयो।
म यो र त्यो कुरा जान्दिनँ, सिधै भन्दैछु मैले, व्हाइट
ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्न सिधा उत्तर दिनु साथ तपाईँ। को को छन् त कङ्ग्रेसका नेताहरू?
बडी खरिद काण्डमा जो जो संलग्न छन् संलग्नलाई कारवाही हुनुपर्छ। छानबिन गरेपछि जो जो चाहिने संलग्न भएको भेटिन्छ, यो र त्यो पार्टी हुँदैन।
काङ्ग्रेस पार्टीभित्र छलफल हुन्छ यसबारेमा, वाइट बडी खरिदको बारेमा केन्द्रीय समितिमा?
छलफल गरिसक्यौँ हामीले त, महासमितिले पारित गरेको छ। केन्द्रीय समितिको कुरा छोड्नुहोस्, केन्द्रीय समितिले महासमितिभन्दा अगाडि नै व्हाइट बोर्ड संलग्नलाई कारवाही गर्नुपर्छ भनेर निर्णय गरेको छ केन्द्रीय समितिले।
अनि पार्टी सभापति शेरबहादुर देउवाको नाम किन मुछिरहेको छ त बाहिर, किन चर्चा भइरहेछ?
त्यसपछि बाहिर त चर्चा के हुन्छ सडकमा त्यो छुट्टै कुरो, तर काङ्ग्रेस केन्द्रीय समितिले त्यसबारे पास गरेको छ। त्यसपछि महासमितिको बुँदा नम्बर 5, अझ म बुँदासहित भनिदिन्छु, बुँदा नम्बर 5 काङ्ग्रेस केन्द्रीय के अरे महासमिति बैठकले पारित गरेको दस्तावेजको बुँदा नम्बर 5 मा व्हाइट बोर्ड चाहिने काण्डमा निष्पक्ष छानबिन गरेर चाहिने दोषीमाथि कडाभन्दा कडा कारवाही, जोसुकै हुन्।
जोसुकै होस् दोषी, काङ्ग्रेस सभापति नै किन नहोस्,
ल हामीले त्यहाँ चाहिँ के काङ्ग्रेस सभापतिलाई जोगाउँदै भनेर त लेखिया छैन नि त, होइन?
तर तपाईँहरू जोगाउन लाउनुहुन्छ नि त, तपाईँहरूको पनि कमी कमजोरी छ नि त।
कसरी लाग्छ बाबा?
त्यहाँ गएर तपाईँ राजनीति एजेन्डा बनाउनुहुन्छ नि पार्टीभित्रबाट।
हामी निरपेक्ष ढङ्गबाट चाहिँ निर्णय गरेका छौँ, निरपेक्ष ढङ्गबाट निर्णय
जोगाउन लागेको उदाहरण धेरै छ। काङ्ग्रेसले भ्रष्टाचारीहरूलाई बचाएको छ नि विगतमा त।
कसले बचाएको छ? काङ्ग्रेसको भ्रष्टाचारी त खुरुखुरु चाहिँ परे होइन विगतमा, चाहे खुमबहादुर खड्का बिचरा भित्र जानुभयो, खुमबहादुर खड्का जेल बस्या होइन। तत्कालीन बेलामा चाहिँ काङ्ग्रेसकै नेताको रूपमा रहेका जेपी गुप्ता अहिले कुन पार्टीमा हुनुहुन्छ मलाई थाहा छैन, उहाँ पनि चाहिँ जेल बस्या होइनन्। चिरञ्जीवी वाग्ले जेल बस्या होइन, गोविन्दराज जोशी चाहिँ कस्टडीमा परे होइनन्, परे हो नि त। बरु चाहिँ अख्तियारमै सेटिङ गरेर, जस्तै उदाहरणका लागि जहाज प्रकरणको कुरा गर्छु म, कि चाहिँ तारिणदत्त चटौत 2057 सालमा लाउडा काण्डमा चाहिँ तत्कालीन बेलामा चाहिँ यो पर्यटन मन्त्री भएका काङ्ग्रेसका नेता तारिणदत्त चटौतमाथि अहिले पनि मुद्दा छ, सर्वोच्चमा त्यो मुद्दा छँदैछ। तर त्योभन्दा अगाडि 2055 सालमा चेजिआर काण्ड घटाउने नेकपा तत्कालीन नेकपा मालेका नेता यमलाल कँडेल पर्यटन मन्त्री थिए, उनीमाथि मुद्दा लगाइएन, सेटिङ भयो अख्तियारमा, त्यो तत्कालीन अख्तियारले सेटिङ गर्यो, म त प्रश्न भन्न चाहन्छु। त्यस्तै गरेर त्यसपछि चेजिआर काण्डपछि फेरि अर्को काण्ड घट्यो, चाइना साउथ वेस्ट काण्ड घट्यो। त्यतिखेर नेकपा अहिलेका वर्तमान चाहिँ भीम रावल नेता भीम रावल, तत्कालीन नेकपा एमालेका नेता भीम रावल पर्यटन मन्त्री थिए। अनि नेकपा मालेको चाहिँ पर्यटन मन्त्री यमलाल कँडेल हुँदा अथवा नेकपा एमालेको नेता भीम रावल चाहिँ पर्यटन मन्त्री हुँदाखेरि घटेका चेजिआर काण्ड र चाहिँ चाइना साउथ वेस्ट काण्डमा अख्तियारले आँखा चिम्लिदिने, अनि लगत्तै त्यसको वर्ष दिन नबित्दै फेरि लाउडा काण्ड घट्दाखेरि काङ्ग्रेसको नेता पर्यटन मन्त्री भएको बेलामा, तारिणदत्त पर्यटन मन्त्री भएको बेलाको काण्डलाई चाहिँ नि मुद्दा चलाइयो भनेपछि त अख्तियारले पनि चाहिँ नि यहाँ विभेद गरेको छ।
त्यसमा लाउडा प्रकरणमा पनि अख्तियारले बचाउन खोज्यो भन्ने तपाईँको भनाइ हो।
म खबरदारी गरिराखेको छु। त्यतिखेरको अख्तियारले केही मान्छेलाई उन्मुक्ति दियो, यसरी प्रश्न हाम्रो आँखा छ, नदियोस्, मेरो यति मात्रै, जेल हाल्नै पर्छ, भ्रष्टाचारलाई जेल हाल्यो भने मात्र यो देश बन्ला, नत्र कहिल्यै बन्दैन।
अहिले उन्मुक्ति नदियोस्, जोसुकै होस् भ्रष्टाचारीलाई जेल हालोस्। अब तपाईँले भन्नुभयो महासमितिको कुरा गर्नुभयो, काङ्ग्रेस पार्टीभित्र महासमितिको निर्णय त केन्द्रीय समिति उल्टाइसक्यो नि धनराज गुरुङजी, कसरी गलत हुन्छ?
त्यो त गलत भयो। किन गलत भएन?
पार्टी सभापतिसँग बहुमत छ केन्द्रीय समितिमा,
किनभने पार्टी सभापतिसँग बहुमत छ, त्यो म मान्छु, तर महासमिति बैठकले गरेको निर्णयलाई केन्द्रीय समितिले उल्टाउन मिल्दै मिल्दैन।
होइन तपाईँले भनेर हुन्छ र आज धनराजजीले बोलेर हुन्छ र शेरबहादुर देउवाले गरेर देखाइदिनु भयो,
सत्य कुरा यही हो, महासमितिको निर्णयलाई केन्द्रीय समितिले उल्टाउन सक्दै सक्दैन, सत्य कुरा यही हो।
होइन उल्टाइसक्यो, निर्णय गरिसक्यो।
उल्ट त्यहीबाट त काङ्ग्रेसको यो बिजोग भएको छ। महासमिति आफूभन्दा माथिल्लो तहकोले सर्वोच्च निकायले गरेको कुरालाई पनि तल्लो निकायले उल्टाउँदै गइसकेपछि अनि काङ्ग्रेस सङ्गठन को हविगत यो बिजोग नभएर कहिले हुन्छ त नि? हामीले देखेकै छौँ त, यो हरिबिजोग किन हुनु पर्यो, काङ्ग्रेस किन हार्या, हामीले देखिरहेकै छौँ त, हामीले भोगेकै छौँ त। अझै चेतेन क्या, अलि चेत्यो कि भन्या, अहिले पनि चेत्या छैन, हामी उस्तै छौँ।
होइन तपाईँहरू पनि नेतामुखी हुनुहुन्छ नि त, जनतामुखी हुनुहुन्न नि तपाईँहरू। धनराजजी नेतालाई चाकरी गर्नुहुन्छ, महान बनाउनुहुन्छ,
तपाईँहरू नबनाऊ हेर्नुहोस्, मैले त गर्दिनँ हेर्नुहोस्। हो, निश्चित रूपमा केही मान्छेहरूले महान बनाउँछन्, तर म त्यो पक्षमा छुइनँ, यो त्यो मलाई मतलब छैन, त्यही हो, जनताकै कुरा सुन्नुपर्छ।
जनताको कुरा सुन्नुहोस् क्या नेताजी।
तर शेरबहादुर देउवाजीलाई पनि केही मान्छे त्यस्तै मान्छेले घेर्या हुन्छ, रामचन्द्र पौडेललाई पनि त्यस्तै मान्छेले घेर्या होलान्, कृष्ण सिटौलालाई पनि त्यस्तै मान्छेले घेर्या होलान्। चाकरी बढी गर्ने क्या, कतिसम्म चाकरी गर्छन् भने केही मान्छेहरूले कि शेरबहादुर देउवालाई खुसी पार्नको लागि केन्द्रीय समितिको बैठक के भनिदिन्छन् भने कि शेरबहादुर देउवा र बीपी कोइराला चाहिने दुवै महान नेता हुन् भनेर बोलेका छन्, मेरो अगाडि बोलेका छ।
अनि तपाईँले आपत्ति प्रकट गर्न सक्नु भएन?
के अब के अब त्यस्तो चाहिने चाटुकारहरूको विरुद्ध म किन बोल्ने? म त खुट्टा चाहिँ जुत्ता तलुवा चटुवा त होइन नि त, आफ्नो क्षमताले नेता बन्नुपर्छ भन्ने मान्छे म परेँ। तर मेरै कानले सुन्नु पर्यो, मलाई त्यो दिनमा यति दिक्क लाग्यो, यति ग्लानी लाग्यो कि चाहिँ नि शेरबहादुर देउवा र बीपी कोइराला चाहिँ नि महान नेता हुन् भनेर व्याख्या गरे एकजना चाहिँ नि साथ मित्रले, केन्द्रीय सदस्यले होइन। अनि तिनै केन्द्रीय सदस्य बाहिर के भन्दै थिए भने फेरि चाहिँ नि हेर्नुहोस्, शेरबहादुर देउवासँग चाहिँ नि अहिले उहाँको चाहिँ नि हलिमवाली चल्या बेलामा म उहाँसँगै हो, तर 14औं महाधिवेशन आउँदाखेरि 15 दिन अब बाँकी छ भन्दाखेरि मैले प्रेस मिट गरेर शेरबहादुर देउवा यो कारणले नालायक हो, त्यसैले मैले शेरबहादुर देउवालाई सहयोग गर्न सक्दिनँ र फलाना नेतालाई सहयोग गर्छु भनेर मैले प्रेस कन्फरेन्स गरेर शेरबहादुर देउवालाई छोड्नेवाला छु भनेर तिनै मान्छे भन्दै थिए। भनेपछि यस्ता मान्छेहरू म कसरी दिक्क लाग्छ भने कहिलेकाहीँ यस्ता मान्छेहरू होइन, यो त चाहिँ होइन मिल्दैन, यो चाहिँ नि बिस्तारै बिस्तारै खुल्दै जान्छ, बिस्तारै तपाईँ थाहा पाउँदै जानुहुन्छ।
ती मान्छेको नाम बताउनुहोस्, आज जनता जान्न चाहन्छन्। धनराजजी बताउनुहोस्, तपाईँले केन्द्रीय समिति भएको कुरा तपाईँ बताउन मिल्दैन भने कसरी भन्नुहुन्छ? होइन अहिले बताइदिनुहोस् तपाईँले धनराजजी, त्यो नालायक को हो त काङ्ग्रेस पार्टीभित्र?
यस्ता चाहिँ नि चाटुकारहरू, यस्ता चाहिँ नि घिनलाग्दा बेइमान गर्ने कि चाहिँ नि जसले शेरबहादुरको चाकरी गर्छ, शेरबहादुरको अगाडि, शेरबहादुरको पछाडि के भन्छ भने 14औं महाधिवेशनमा शेरबहादुर 15 दिन बाँकी रहँदा शेरबहादुरलाई यो नालायक हो, यति यति कारण नालायक भनेर प्रेस कन्फरेन्स गरेर म चाहिँ शेरबहादुरलाई छोडेर आउनेवाला छु भनेर पनि उनै मान्छे भन्छन् भने त्यस्ता मान्छेहरूले शेरबहादुरलाई कति राम्रो गर्ला, कस्तो सल्लाह देला तपाईँ आफै भन्नुहोस्। अनि यस्तै बिग्रिने बिग्रिने सल्लाह दिन्छन् त्यहाँ। अब यता चाहिँ रामचन्द्र पौडेललाई पनि त्यस्तै मान्छेले घेरे होलान्, अरू अरू केमा त्यस्तै भयो होलान्।
होइन तपाईँ चाहिँ कतातिर हुनुहुन्छ? रामचन्द्र पौडेलतिर कि शेरबहादुर देउवातिर कि शशाङ्क कोइरालातिर कि शेखरतिर कि कृष्णप्रसाद सिटौलातिर कि कतातिर?
म ठ्याक्कै काङ्ग्रेस पक्षमा,
धनराज गुरुङ आज जनता जान्न चाहन्छन्।
मैले ऋषि दुःख पाएकै, म काङ्ग्रेस पक्ष भएको कारणले दुःख पाएको। म चाहिँ नि फलाना दाईको पक्षमा दौराको सुरुवाल समातेर, फेरो समातेर, दौराको तुना लगाइदिएर, दाईहरूको दौराको तुना लगाइदिने
तपाईँ रामचन्द्र पौडेलको क्याम्पमा हुनुहुन्थ्यो त, गुटमा हुनुहुन्थ्यो त धनराजजी, छोडिदिनु भयो अहिले रामचन्द्र पौडेललाई तपाईँले?
होइन। अब चाहिँ नि होइन कि यो इस्युमा निर्भर गर्छ मेरो कुरो त।
ठ्याक्कै भन्नुहोस्
हेर्नुहोस्, इस्युमा जसले इस्यु राम्रो टेकअप गर्छ त्यसको पक्षमा म उभिन्छु।
आजको दिनमा तपाईँ कता?
जस्तै महासमितिको चाहिँ निर्णय उल्टाउन हुन्न भन्ने कुरा रामचन्द्र पौडेल लगायत कृष्ण सिटौला लगायत साथीहरूले त्यसमा not of decision लेख्ने कुरामा म पनि सहमत भएँ। किन भन्दाखेरि विधिको कुरा मान्ने हो म, महासमितिको कुरा केन्द्रीय समितिको बहुमतले उल्टाउन पाइँदै पाइँदैन, चाहे त्यो लिखित गरून् चाहे मौखिक गरून्। महासमितिले त्यही भन्दैछु मैले, त्यही गल्ती हुँदैन।
महासमितिमा लिखित त गर्नु भएन नि तपाईँहरूले धनराजजी, गल्ती गर्नुभयो नि, लिखित गर्नु पर्थेन, महासमितिको बैठकमा पारित गर्नु पर्दैन प्रस्ताव।
इथिक्स, पोलिटिक्समा इथिक्स भएन भने केही पनि बाँकी रहन्न।
पार्टी सभापतिज्यूले मजाले बोल्नु भएको छ कि मैले हो त्यही त भन्दैछु, त्यही भन्दैछु, पोलिटिकल
बोलेन त के हुन्छ? हाम्रो देशमा नेताहरूले कति बोल्छन्, कति धनराज गुरुङजी प्रत्येक दिन बोल्छन्, बोलेको कुरोलाई तपाईँले निर्णय भन्न सक्नुहुन्छ?
इथिक्स बोलेको मात्र होइन। उहाँले चाहिँ नि मैले तपाईँहरूको माग सम्बोधन गरेँ कि अब चाहिँ नि केन्द्रीय सदस्यहरू तलै आएर उठ्नेछन्, अब चाहिँ नि महाधिवेशनमा अब स्वतः महाधिवेशन प्रतिनिधि हुने छैनन् भनेर स्वयं सभापतिले, वरिष्ठ नेताको कुरो छोडिदिनुहोस्, स्वयं सभापतिले बोलिसकेपछि स्वयं पार्टी सभापतिले आफ्नै फेरि बहुमतको आधारमा केन्द्रीय समिति आएर फेरि त्यसलाई बदल्नु भनेको what is the political ethics of my president? मेरो सभापतिको राजनीतिक नैतिकता कहाँनिर छ अब खोज्नुपर्ने बेला भएको छ।
त्यसो भए तपाईँ शेरबहादुर देउवालाई आज सभापति मान्न तयार हुनुहुन्छ त?
फेरि यो पनि नभनौँ, म भन्दैछु मान्नै हुन्न भन्यो, गल्ती गर्नुभयो, तर अर्को महाधिवेशन नआएसम्म त उहाँ सभापति हो नि त।
ठ्याक्कै भन्नुहोस् तपाईँ। उहाँले गल्ती गर्नुभयो तपाईँले भन्नुभयो
अर्को महाधिवेशन 14औं महाधिवेशन नआएसम्म उहाँ सभापति हो। म त्यति धेरै फेरि उत्तेजित भएर फेरि अनैतिक भएर फेरि चाहिँ सभापति नै मान्दिनँ भन्दै म हिँड्दै हिँड्दिनँ, म सभापति मान्छु। तर उहाँले चाहिँ जुन इथिकल उहाँको क्रेडिबिलिटी, उहाँले बोलेको कुरा बचाउन सक्नु भएन, त्यसमा त प्रश्न उठाउँछु मैले, प्रश्न उठ्छ यसमा, महाधिवेशनसम्मै उठ्छ यो प्रश्न। किन भन्दाखेरि
होइन, तपाईँले उठाएर के गर्ने? शेरबहादुर देउवासँग बहुमत छ जताततै, गाउँमा पनि, केन्द्रमा पनि, प्रदेशमा पनि, तपाईँहरू अल्पमत हुनुहुन्छ।
होइन चाहिँ निश्चित रूपमा केन्द्रीय समिति अल्पमत पऱ्यौँ, तर इस्युमा अब म भन्दैछु इस्युमा टेकेर नजाने भने काङ्ग्रेस सिद्धिने हो। अब बहुमत र अल्पमत फेरै समाएर अब गाउँमा पनि फेरो समाउने, जिल्लामा फेरो समाउने, प्रदेशमा फेरो समाउने, केन्द्रमा फेरो समाउने यात्रामै हामी गइरहने भने नेपाली काङ्ग्रेस कुनै दिन कोमिन्ताङ पार्टी हुन सक्छ। त्यस कारणले काङ्ग्रेसलाई बचाउनु छ। काङ्ग्रेस अप्ठ्यारोमा छ। काङ्ग्रेस अप्ठ्यारोमा परेको बेलामा हामीले हातेमालो गरेर पो जाने हो त, हामी त सहमति गरेर जाने हो, हामी त मिलेर अगाडि बढ्ने हो। ए बाबा चाहिँ नि हामी चाहिँ आपसमा लडिरहने र हाम्रो पछाडि शत्रु नजिकै आइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अप्ठ्यारो परेको बेलामा मिल्नुपर्छ,
तपाईँहरू सुध्रिन पर्यो नि पहिला। काङ्ग्रेस गाउँदेखि केन्द्रसम्म सुविधा भोगी छ काङ्ग्रेसका नेताहरू,
सदाचारको बाटोमा हिँड्नै पर्छ। जसरी किसुनजीको सदाचारको बाटो, सुशील कोइरालाको सदाचारको बाटो हामीले हेऱ्यौँ, बीपी कोइरालाको सदाचारको बाटो हेऱ्यौँ, त्यो सदाचारको बाटोमा काङ्ग्रेस हिँड्नै पर्छ र भ्रष्टाचारको बाटो होइन, सदाचारकै बाटोमा हिँडेर तपाईँले भन्नुभयो कि चाहिँ नि हिजो चाहिँ नि प्रश्न अहिले पनि जनताको मनसपटलमा एउटा प्रश्न छ कि काङ्ग्रेसप्रति मात्र होइन सबै पार्टीप्रति एउटा प्रश्न छ कि चाहिँ नि जुत्ता पनि नलाएर चप्पल बाटा चप्पल लाएर काठमाडौँ छिर्ने नेताहरू र चाहिने पजेरो चढेर गाउँ जाने फर्किने नेताहरू भन्ने एउटा प्रश्न छ। त्यो प्रश्नको विरुद्धमा उभिन आवश्यक छ र चाहिने जसरी सुविधाभोगी अहिले पनि नेकपाको नेताहरूले सुविधाभोगी अहिले रामवरण यादव राष्ट्रपति हुँदा त्यही राष्ट्रपति निवासले चलेको थियो। अहिले नेकपाको नेत्री चाहिँ नि राष्ट्रपति भएको, महामहिम राष्ट्रपति भएको बेलामा त्यो सानो भयो अरे, अनि चाहिँ नि प्रहरीको तालिम केन्द्र पनि गाभ्न लाग्दैछ। सदियौँदेखि, दशकौँदेखि, सदियौँदेखि दर्जनौँ प्रधानमन्त्रीहरूलाई त्यही प्रधानमन्त्री निवास ठिकै भइरहेको थियो, तर अहिले केपी ओलीलाई त्यो प्रधानमन्त्री निवास चाहिँ नि सानो भयो अरे, राम्रो भएन अरे, अहिले अलिसान भवन बनाउन लागि निर्णय भइसकेको छ। त्यस कारणले गरिबभन्दा गरिब नेपालीको रगत र पसिना चुसेर चाहिँ सुविधा भोगी राजनीति गर्नु छैन। काङ्ग्रेसका नेताहरूले पनि त्यो चाहिँ नि आफै पहिला बदलिएर
तर देशको राष्ट्रपति र प्रधानमन्त्रीलाई सुविधा चाहियो नि।
ए बाबा सुविधा चाहियो भने त जनतालाई हेरेर सुविधा लिने हो नि। जनता भोकै मर्ने, आधा पेट खाएर बाँच्ने, सिटामोल नपाउने ज्वरो आउँदाखेरि जनता, अनि त्यो जनतालाई पहिला हेर्ने कि चाहिँ नि राष्ट्रपतिलाई हेर्ने हो, प्रधानमन्त्रीलाई हेर्ने हो? हिजो बीपी कोइराला होइन, यही नेपाली जनताको पहिलो जननिर्वाचित प्रधानमन्त्री होइन, आफ्नै तलब भत्ता घटाएको 2500बाट 1500मा झार्नु भएको थियो नि बीपी कोइरालाले। हो त्यो रोड म्यापमा जानु पर्यो क्या। ल अरू त गर्न अब काङ्ग्रेस जानुपर्छ।
धन्यवाद। अब हामी समग्र रूपमा काङ्ग्रेसको भोलिको केन्द्रीय समितिको बैठक कुरा गर्दाखेरि काङ्ग्रेसमा चारवटा गुट छ। एउटा पार्टी सभापति शेरबहादुर देउवा गुट, तपाईँ त्यो गुटमा हुनुहुन्न।
अब यो सबैलाई मिलाएर काङ्ग्रेस गुट बनाउने हो भोलिदेखि।
रामचन्द्र पौडेल गुटमा तपाईँ हुनुहुन्न,
अब भोलिदेखि सबैलाई काङ्ग्रेस गुट बनाउने हो क्या ऋषिजी, भोलिदेखि सबैलाई काङ्ग्रेस गुट बनाउने म भनिराखेको छु।
शशाङ्क कोइराला गुटमा तपाईँ हुनुहुन्न,
काङ्ग्रेसको गुट बनाउनु, सिङ्गो काङ्ग्रेसको गुट बन्छ अब भोलि।
अनि कृष्णप्रसाद सिटौला गुटमा तपाईँ गइसक्नु भएको थियो।
कहाँबाट जानु, कुनै गुटमा छुइनँ म।
बाहिर त्यही चर्चा छ।
अब चर्चा परिचर्चा त होला नि त।
काङ्ग्रेसमा धेरै गुट छन्, दीपक खड्का शशाङ्क कोइराला गुटमा हुनुहुन्छ, तपाईँ कृष्णप्रसाद सिटौलाको गुटमा हुनुहुन्छ।
अब मलाई थाहा छैन को कुन गुटमा छ, मलाई थाहा छैन। म प्रश्न भन्न चाहन्छु, म कुनै पनि गुटमा छुइनँ, तर के हो भन्दाखेरि काङ्ग्रेस बचाउँ, काङ्ग्रेस राम्रो बनाऊ भन्ने चाहिँ नि विचार प्रवाह गर्ने मान्छे हुँ म।
भले म एक्लै किन नपरौँ, त्यही भएर दुःख पनि पाएको छु ऋषिजी कि चाहिँ नि काङ्ग्रेसभित्र चाहिँ नि यसरी निष्पक्ष ढङ्गबाट सबैलाई माया गरेर, सबैलाई मिलाएर, सबैलाई व्यवस्थापन गरेर लैजाउँ भन्दाखेरि मैले टिकट खोसिएको मान्छे मै हुँ, टिकट नपाएको मान्छे मै हुँ।
त्यतिखेर तपाईँले कस्तो महसुस गर्नुभयो भने त टिकट खोसिँदाखेरि धनराज गुरुङ चाहिँ कस्तो दुःख लाग्यो तपाईँलाई?
केही दुःख पनि लाग्यो। अनि होइन के भयो भन्दाखेरि कि चाहिँ नि मैले दुई तिनवटा कुराहरू एकदमै रेज गरिरहेको थिएँ राष्ट्रियताका सन्दर्भमा, एक भ्रष्टाचारको विरुद्धमा नम्बर 2, त्यस्तै गरेर सदाचारिताको पक्ष नम्बर 3, यी यावत कुरामा मैले जसरी चाहिँ नि र अर्को कुरा पनि उठाएको थिएँ कि जातीय र जातीय कुरालाई घुसाउनु हुन्न है नेपालमा, किनभने जातीय द्वन्द्व निम्तिन सक्छ भन्ने कुराहरू उठाएको थिएँ। तिनै कुराहरू मन पराएनन्। अनि मलाई के लाग्यो, ओहो पुरै भ्रष्टीकरण भइसकेको रहेछ राजनीति, नत्र त म जस्तो मान्छेले टिकट नपाउने भन्ने मलाई लाग्यो। तैपनि मैले चाहिँ नि फेरि आफ्नो समाज होइन चाहिँ नि हेर्नुहोस्, होइन यो त के हो भन्दाखेरि म पनि मान्छे हुँ, कहिलेकाहीँ चाहिँ नि म नि भाव एउटा सेन्टिमेन्टल चाहिँ नि रूपमा भावना बग्छु होला।
तपाईँ रुनुभयो नि कोठाभित्र बसेर।
तथापि के हो भन्दाखेरि कि मभन्दा मैले यसरी सम्हालेँ कि मभन्दा देश ठुलो, देशका लागि मैले लाग्नुपर्छ। मैले भनेको छु त्यतिखेर नि कि मैले केही नपाउँला तर मर्ने बेला एउटा चार तारे झन्डा त पाउँला नि भनेर मैले भनेको छु।
कङ्ग्रेस छोड्ने सम्भावना के छ धनराज गुरुङको?
मैले उतिखेर त मैले भनेको छु, मैले टिकट नपाउँदाखेरि पनि मैले भनेको छु कि मैले केही नपाउँला तर मर्दाखेरि मैले चार तारे झन्डा त ओढ्न पाउँला नि त भनेको छु। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस छोडे त कुरै छोड्नुहोस्, मेरो रगत रगतमा काङ्ग्रेस बग्या छ ऋषिजी। काङ्ग्रेसले नै हो यो देश बनाउने अन्ततोगत।
तर बनाउन सकेन, देश बिगार्यो कङ्ग्रेसले।
ए बाबा चाहिने केही मान्छेहरूको गलतका कारणले गर्दाखेरि बिग्रियो होला केही ठाउँमा, तर बीपी कोइरालाको मार्गदर्शन, कृष्णप्रसाद भट्टराईको मार्गदर्शन, गणेश मान्जीको मार्गदर्शन, त्यस्तै गरेर सुवर्ण शमशेरको मार्गदर्शन लिएर विशेष गरेर यी चार नेताले देखाएको मार्गदर्शनलाई हामीले अवलम्बन गऱ्यौँ भने त्यसपछि आएर पछिल्लो समयको कुरा गर्ने हो भने गिरिजाप्रसादले देखाएको मार्गदर्शन जसले चाहिँ नि त्यत्रो शान्ति प्रक्रियामा देशलाई लिएर गयो, त्यस्तै गरेर एउटा अर्को चाहिने मार्गदर्शन भनेको सुशील कोइरालालाई हेर्ने हो भने यति नेताहरूले देखाएको बाटोमा हामी सरासर हिँडिदिने हो भने काङ्ग्रेस राम्रो बन्छ।
त्यसो भए भोलिको केन्द्रीय समितिको बैठकमा घम्सा घम्सी पर्छ।
त्यति साह्रै नहोला भन्छु म, मिलेरै जानुपर्छ भन्ने चेत पक्कै पनि नेताहरूलाई लाग्यो होला।
होइन, यदि पार्टी सभापतिले मिल्न चाहनु भएन, आफ्नो निर्णय सच्याउनु भएन भने तपाईँहरू के गर्नुहुन्छ थाहा छैन?
तर मैले अघि नै भने नि, मैले अघि नै भने नि, आफ्नो स्वार्थ पुरा गर्नका लागि स्वार्थी चाहिँ नि चाकरीबाजहरूले, चाप्लुसीबाजहरूले भनिदिएका छन्। फेरि त्यहाँ गएर हजुर यो त यसरी नै गर्नुपर्छ भने शेरबहादुर देउवा कहाँ पनि भनिदिया होला, यता रामचन्द्रलाई नि भनिदिया होला, यता चाहिँ नि कृष्ण सिटौलालाई नि भनिदिया होला, वा शशाङ्कलाई नि भनिदिया होला। त्यस्तैले बिगारे हो यो चाहिँ नि नेतालाई ठिक्क पार्ने, बाहिर गएर त्यही नेताको कुरा काट्ने।
त्यसो कङ्ग्रेस विघटन गरे नि हुन्छ आजको दिनमा, अहिलेको नेतृत्व कमजोर भयो।
विघटन होइन, यो महाधिवेशन हुन्छ। अब 14औं महाधिवेशन गर्छौँ हामी, किन नहुने?
हुन्छ महाधिवेशन काङ्ग्रेसको?
14औं महाधिवेशन नगरेर हुन्छ।
कहिले हुन्छ महाधिवेशन?
अब चाहिँ नि एक वर्ष पनि बाँकी छैन हाम्रो, अब एक वर्षमा गर्छौँ।
शेरबहादुर देउवाले त अब 2.5 वर्षसम्म म गरिदिनु भन्नुभएको छ।
होइन, उहाँले भन्दै गर्नुहुन्छ, तर त्यसो भयो भने डिजास्टर, यो चाहिँ नि एकदम दुर्भाग्य हुन्छ काङ्ग्रेसका लागि। त्यस्तो हामीले गर्नु हुँदैन। हामी काङ्ग्रेसका लागि, देश राजनीतिका लागि पहिलो नम्बर देशका लागि, जनताका लागि, त्यसपछि जुन पार्टीमा उभिया छ त्यसका लागि, आफ्नो लागि त हुँदैन नि, होइन नि।
पहिला त व्यक्तिको लागि हो, परिवारको लागि हो, नातागोताको लागि हो, काङ्ग्रेस पार्टीभित्र
त्यही भएर त काङ्ग्रेस, त्यही भएर त यो नेपाली जनताले यो दुःख भोगिएको छ नि, त्यही भएर त चाहिँ नि हो, त्यही हो नेपाली राजनीतिमा भ्रष्टीकरण भएकै कारणले गर्दाखेरि सिङ्गो नेपाली राजनीतिमा काङ्ग्रेसको मात्र कुरा गरेको छुइनँ मैले, त्यही भएर त यो दुःख भोगिएको छ नि नेपाली जनताले।
छोराछोरीको लागि, कहाँ देश र जनताको लागि काम गर्छन् नेताहरूले?
नत्र नेपाल यस्तो चाहिँ गरिब राष्ट्र भएर बस्ने देश हो, भयङ्कर धनी हुने देश हो नि त। तर लोभी, पापी, दलाल, भ्रष्टहरूले जबसम्म सिंहदरबारमा रजगज गरिरहन्छ तबसम्म नेपाली जनताले यसरी नै दुःख पाइरहन्छ। नेपाली जनताको भाग्य चाहिँ नेताहरूले लुट्या लुटै छ। यस्ता लुटा मैले अघि नै भने त्यही भएर बन्दुक लिएर गाउँ जङ्गल पसेर लुट्नेलाई पनि ठेगान लाउनुपर्छ, सिंहदरबारमा बसेर लुट्नेलाई पनि ठेगान लाउनुपर्छ नेपाली जनताले। अब यसरी ठेगान लाउने हो भने मात्रै देश बन्छ, नत्र देश बिग्रियो। देश त बिग्रिसक्यो, देश त बिग्रिसक्यो।
त्यो लुटा नेतालाई तपाईँ गोली ठोक्न सक्नुहुन्छ आज? ठ्याक्कै भन्नुहोस्।
हेर्नुहोस्, अब अति भयो भने, अति हुँदै गयो भने सायद मलाई लाग्छ यो देश अब फेरि अर्को नेपालीले अर्को चाहिने ढङ्गको आन्दोलन उठ्न सक्छ। त्यो आन्दोलनमा चाहिने आन्दोलन आफैले गोली ठोक्दैन, तर आन्दोलनले ठुल्ठुला शासकहरूलाई ढालेको छ। राणा शासकलाई ढालेको छ, पञ्चायती शासकलाई ढालेको छ, ज्ञानेन्द्र शासकलाई 2061 सालमा हामी आफैले ढाल्यौँ।
भने ठुल्ठुला शासकलाई ढाल्छ नि, गोली चलाउनु पर्दैन, शासकले पो गोली चलाउँछ, धनराज गुरुङले गोली चलाउँदैन। धनराज गुरुङहरू त सडकमा आउँछ नि त, त्यो दिनमा सडकमा आउँदै गर्दाखेरि
त्यसो भए तपाईँको पुस्ता पनि काङ्ग्रेसमा कमजोर भयो, युवा पुस्ता
होइन कमजोर भएको छैन, केही साथ निश्चित रूपमा हामीलाई ग्लानी छ, होइन हामीलाई ग्लानी लागेको छ, असफल त नभनौँ ऋषिजी, सिधै भनिराखेको छु।
केही गर्न सकेन, हस्ताक्षर गर्ने र बोल्ने बाहेक केही गर्न सकेन। ठ्याक्कै भन्नुहोस् है, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
तर के हो भन्दा हाम्रो पुस्तामा पनि चाहिँ नि ठ्याक्कै आफू केन्द्रित भएर व्यक्तिगत हो निश्चित रूपमा, त्यही भएर त किन नभए चाहिँ किन बाँडिन्थ्यो, किन कोही युवा पुस्ता कोही शेरबहादुर शेरबहादुर भन्ने, कोही रामचन्द्र रामचन्द्र भन्ने, कोही किन सिटौला भन्ने, कोही को भनेर किन दौडिरहन्थ्यो?
व्यक्तिगत स्वार्थीहरूको भिड छ तपाईँको पुस्तामा, युवा पुस्तामा।
मलाई त्यस्तो लाग्दैन त। म प्रयास पनि गरे हौँ चाहिँ चुनावपछि हामीले प्रयास पनि गरे हौँ कि सबै युवाहरू नेताहरू एक ठाउँमा बसौँ, अब एजेन्डामा छलफल गरौँ र एजेन्डामा अगाडि बढौँ भनेर हामीले छलफल पनि गरे हौँ। त्यस कारणले गर्दाखेरि कहीँ न कहीँ चाहिँ नि हाम्रो पनि लुज पोइन्टहरू भए, हामीभित्र नै विकनेसेसहरू छन्, त्यसलाई सुधारेर लानुपर्छ। अन्यथा चाहिँ नि सबैले चाहिँ नि फेरो समाएर हिँड्यो भने हामी पनि बिग्र्यौँ भन्ने जान्नुपर्छ।
अब कङ्ग्रेस बचाउने कसले त?
काङ्ग्रेस बचाउने अब कार्यकर्ताले हो। कार्यकर्ताले लोभी पापी दलाल गर्ने र चाहिँ नि भ्रष्टाचार गर्ने लाई चाहिँ नि तलैबाट हराएर पठाउनुपर्छ, हराउनुपर्छ, हराइदिनुपर्छ, महाधिवेशन हराइदिनुपर्छ। केन्द्रीय सदस्य हुन् अथवा को को कहाँ कहाँ के के उठ्छन् सबैलाई हराउनुपर्छ। जसले
अब सबै महाधिवेशन प्रतिनिधि भन्ने तपाईँलाई थाहा छ, आजहरूले के भनेका छन् भने मसँग ऋषि धमलाजी हामी स्वतः निर्वाचित भएर आउँछौँ, महाधिवेशन प्रतिनिधि भएर आउँछौँ भनेर भनेका छन् मलाई।
महाधिवेशन प्रतिनिधि भएर आउने, त्यही त नि, महाधिवेशन प्रतिनिधि भएर आउनु पर्यो।
अनि होइन, स्वतः निर्वाचित भएर होइन, स्वतः महाधिवेशन प्रतिनिधि केन्द्रीय समितिले पारित गरेको होइन।
निर्वाचन कसरी स्वतः हुन्छ, कसरी स्वतः भएर आउँछ? केन्द्रीय समितिले पारित गरे पनि त्यो महाधिवेशनले पारित गर्नुपर्छ। फेरि केन्द्रीय समितिले त महासमितिको बैठकलाई उल्टायो, त्यो आफ्नो ठाउँमा छ, उल्टाउन मिल्दैन, विधिवत रूपमा भन्ने त्यो उल्टाउन मिल्दैन, उल्टायो मानौँ एकछिन, तर त्यो अब महाधिवेशनले पारित गर्नुपर्छ। महाधिवेशनले के निर्णय, सर्वोच्च निकाय भने महाधिवेशन हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि केन्द्रीय समितिले चाहिँ नि जे बनाए जसै गर्यो त्यो नै सबै कुरा होइन,
केन्द्रीय समितिको निर्णय तपाईँहरू उल्टाउन सक्नुहुन्छ?
महाधिवेशनले उल्टाउँछ
कसरी उठाउँछ? 14औं महाधिवेशनमा त सबै प्रतिनिधिहरू महाधिवेशन प्रतिनिधि बन्छन् नि त, केन्द्रीय नेताहरू स्वतः बन्छन् नि।
होइन। त्यो चाहिँ नि
शेरबहादुर देउवादेखि रामचन्द्र पौडेल तपाईँ पनि स्वतः बन्नुहुन्छ। अब
त्यस्तै पऱ्यो भने विशेष महाधिवेशन हामीले त्यही भएर अर्ली महाधिवेशन भन्यौँ। अर्ली महाधिवेशन हुँदैन, विशेष महाधिवेशन हुन्छ, के ठुलो कुरा भएन त्यो त।
विशेष महाधिवेशन कसले गर्ने काङ्ग्रेसमा?
महाधिवेशन प्रतिनिधिहरूले गर्छन्,
कसरी गर्छन्? शेरबहादुर देउवाले भन्नुभएको छ गरेर देखाऊ भनेर चुनौती दिनुभएको छ।
25% सिग्नेचर गर्छन्, हस्ताक्षर गर्छन्।
त्यो हस्ताक्षर पुग्छ 25%।
25 होइन, यो जुन एजेन्डा चाहिँ नि महासमितिले पारित गरेको एजेन्डा उल्टाइयो नि, यो एजेन्डामा त 25 होइन 75 पुग्छ, 75 पुग्छ।
त्यसमा शेरबहादुर देउवालाई तपाईँहरू अब विस्थापित गर्दै हुनुहुन्छ।
कार्यकर्ताको कुरा नसुन्ने, कार्यकर्ताको कुरा सुन्नुपर्छ कि पर्दैन?
ठ्याक्कै भन्नुहोस्,
कार्यकर्ताको कुरा नसुन्ने नेताले, अनि हामी डेमोक्रेट्स कसरी हुन्छौँ, हामी लोकतन्त्रवादी कसरी हुन्छौँ? कार्यकर्ताको कुरा जसले सुन्दैन त्यो लोकतन्त्रवादी हुन सक्दैन। त्यस कारणले गर्दा हामी यदि वास्तविक लोकतन्त्रवादी हो भने कार्यकर्ताले भनेको कुरा, महासमितिले भनेको कुरा सुन्नुपर्छ, त्यही बमोजिम हिँड्नुपर्छ। ऋषिजी,
अबको शेरबहादुर देउवाको कुरा गर्दाखेरि आउने महाधिवेशनमा पनि उहाँ सभापति हो काङ्ग्रेसको।
मलाई थाहा छैन उहाँ उठ्नुहुन्न होला नि, उहाँले उम्मेदवारी त घोषणा गर्नु भएको छैन त।
उहाँले भन्नुभएको छ म फेरि पनि सभापति बन्न सक्छु भनेर।
भन्न त उहाँले प्रधानमन्त्री फेरि बन्छु भन्नुभएको थियो त। अब भनेकै कुरालाई लिएर उहाँले कुन बेलामा कस्तो परिस्थिति भन्नुभयो त्यसलाई छोडिदिनुहोस् न। तर आउने 14औं महाधिवेशनमा उहाँ जस्तो नेताले अब पटक पटक प्रधानमन्त्री भइसकेका मान्छेले मलाई लाग्दैन उहाँ फेरि सभापति उठ्नुहुन्छ भने मलाई लाग्दैन। उहाँ चाहिँ नि हाम्रो काङ्ग्रेसको चाहिँ नि संरक्षक भएर बस्नुहुन्छ जस्तो मलाई लाग्छ, मलाई त्यस्तो लाग्छ है।
यदि उठ्नुभयो भने को हुन्छ सभापति? तपाईँले चिन्नुभएको शेरबहादुर देउवा पद बिना राजनीतिमा रहनु होला?
होइन, उहाँ संरक्षक भएर बस्नुहुन्छ भन्ने मलाई लाग्छ, किनभने त्यत्रो लामो राजनीति गरेका मान्छेले चाहिँ नि अबको फेरि 14औं महाधिवेशनमा उठ्नुहुन्छ जस्तो मलाई लाग्दैन। मलाई त्यो अबको सभापति चाहिँ नि एउटा क्रिएटिभ, एउटा सृजनशील भएको, एउटा दृष्टिकोण भएको, अनि मिसन बनाउन सक्ने भिजन भएको, भिजन भएपछि मिसन बनाउन जान्ने, अनि त्यो मिसन प्राप्तिको लागि आफै प्रतिबद्ध भएर लाग्ने त्यस्तो नेता सभापति हुन्छ।
को त अबको सभापति? ठ्याक्कै भन्नुहोस्।
नाम मैले भनिरहनु पर्दैन।
Thank you so much Dhanraj Gurungji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।
हस्, नमस्कार।